श्रम संस्कृतिले त्यो सपना देखेछ। यहाँ पाँचथरबाट तपाईँहरू अन्य ठाउँ जाँदा, धनकुटा धरान जाँदा पछि यस्तो समय आओस्, यस्तो हामीले परिकल्पना गर्नुहोस् न, गाडी चढ्दा पनि पैसा नलागोस्। यहाँ।
यसमा हामी सबै लागौँ। हाम्रो कुनै पद छैन, हाम्रो कुनै कुर्सी छैन, हामी सबै श्रमदाता हो।
त्यही पसिनाको कारण तिम्रो सन्तानलाई बचाई, तिमीलाई बचाई, तिम्रो यो देशलाई बचाई, तिम्रो सन्ततिलाई धनी र सुखी बनाइदिनेछन्। र।
धरान पछिको सबैभन्दा ठुलो श्रम संस्कृति अहिले काठमाडौँमा चलिरहेको छ। काठमाडौँमा मलाई लाग्थ्यो म एक्लै छु, तर मैले अहिले प्रत्येक शनिबार 500 जनालाई श्रमदानमा आउन आह्वान गरिरहेको छु र 500 जनाले नियमित श्रमदान गरिराखेका छन्। धरानका नगर प्रमुख श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले सारा नेपालीलाई जगाउने काम गर्यो। जितेन गान्तवाले पनि त्यही पथलाई पछ्याएर काठमाडौँबाट एकबाट 500 जना बनायो। अब तपाईँले एकबाट 10 जना जोडेर देखाउनुहोस्। अब देशले भाषणहरूमा परिवर्तन खोजेको छ, यो तपाईँले नबिर्सिनुहोस्। म पास्टर काकेज्यू र फेदेनबाट अनुरोध गर्न चाहन्छु, तपाईँले एकजनाबाट मात्र 10 जना जोडेर देखाउनुहोस्, त्यो 10 जनाले मात्र फेरि 10 जना जोड्नुहोस्, सिङ्गो देश यो माटो र यो ढुङ्गा बोक्न तयार हुनेछ। हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले पटक पटक भनिराख्नु भएको छ, अब विदेशीको ऋणले यो देश बन्दैन, अनुहार हेर्दा जो देख्छ उही हो यो देशको श्रमदाता, यो देश बनाउने व्यक्ति। हामी यो भाषणमा विश्वास गर्दैनौँ, काम गर्छौँ। नेतृत्व गर्ने व्यक्तिले सबैभन्दा धेरै काम गरेको हुनुपर्छ भन्ने पनि यहाँलाई मैले जानकारी गराएको छु। काठमाडौँमा मेरो श्रमदानले हेरिराख्नु भएको होला, अप्ठ्यारो ठाउँमा मलाई बोलाउनुहोस् भन्छु म। त्यो नेतृत्वकर्ता। नेतृत्वले चाहिँ तपाईँको चेयरमा बसेर उपर खुट्टी लगाएर यो होइन। नेतृत्व गर्ने व्यक्ति अगाडि छ छैन, बेल्चा बोकेर ढुङ्गा बोक्नको लागि तयार छ छैन, यो हो श्रम संस्कृति पार्टीको चाहिँ संस्कार। तपाईँहरू सम्पूर्ण पास्टरवासीलाई म यो अनुरोध गर्छु, आउनुहोस् अगाडि। हाम्रो कुनै पद छैन, हामी सबै एउटै हौँ, त्यो हो श्रमदाता। तपाईँको विभिन्न वडा विभिन्न पालिकाबाट एकजुट भएर अगाडि आउनुहोस्। तपाईँ हामी एक भयो भने यो देश बन्नु धेरै समय लाग्दैन। हामीले यो देशलाई स्विजरल्यान्ड सिङ्गापुर बनाउने होइन, हामीले हाम्रो देशलाई संस्कार अनुसारको देश बनाउनुपर्छ। हामीले हाम्रो नेपाल बनाउने हो। हामीले हाम्रो संस्कृति भाषा सभ्यताको हिसाबले हाम्रो देशलाई बनाउनुपर्छ। त्यो देश हाम्रो सिङ्गापुर र स्विजरल्यान्ड हुन सक्दैन, त्यो देश चाहिँ हाम्रो नेपाल नै हुनुपर्छ। हामीले नेपाललाई नेपाल जस्तो बनाऊ। पटक पटक हामीले भनिराखेका छौँ, श्रममा जुट्नु नै हाम्रो शक्ति हो। फेरि जुन जुन बार तपाईँहरू श्रमदान गर्न अगाडि आउनुहुन्छ त्यो दिन तपाईँहरू एकजुट भएर आउनुहोस्। अब अहिले त्यसको लागि हामी सरकारमा राज्यमा पुगेछौँ भने 3 दिन अफिस, 3 दिन कार्यालय। अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, मेचीदेखि महाकालीसम्म हामी लाइन लागेर हाम्रो पर्खालहरू बनाउँछौँ, हाम्रो देशका सिमानाहरू कोर्छौँ, ढुङ्गाका पर्खाल लगाइदिउँ, कहिले नटुट्ने गरी कहिले नफुट्ने गरी हामी तयार छौँ। जितेन भान्त युवाको आवाज हो, यो नबिर्सिनु। काठमाडौँमा म जस्ता 10 जना मात्रै युवाले साथ दिएको भए जङ्गी अड्डामा अथवा शीतल निवासको अगाडि आर्मीले गोली ताक्दाखेरि म मात्रै थिएँ त्यहाँ, म मात्रै थिएँ। मलाई गोली हान्नुहोस्, के मेरो नाकको मेरो अनुहारको साइज हेरेर हामीले चाहिँ जहिले पनि किलकिलाउनु पर्ने? यो देशमा शासन गर्ने अधिकार हाम्रो छैन। त्यतिखेर सेनाहरू मलाई गोली चलाउन पोजिसनमा आइसकेको थिए, डराइन। आन्दोलन त धेरैले गरे, तर परिवर्तनको लागि गोली खान यदि तयार छ भने त्यो जितेन भान्ता पनि हो। हाम्रो पार्टीका अध्यक्षज्यूले 10 वर्ष 15 वर्षको सङ्घर्ष गरेर आज यहाँसम्म आइपुग्नुभयो। त्यसमा हामी सबै लागौँ। हाम्रो कुनै पद छैन, हाम्रो कुनै कुर्सी छैन, हामी सबै श्रमदाता हो, हामी बराबर छौँ।
यहाँ मञ्चमा उभिएर बस्नेले भन्दा टाढाबाट हेर्नेले हाम्रो कुरा प्रश्न बुझिराख्नु भएको छ। म यहाँबाट भाषण गर्दैछु, त्यसको अर्थ यो होइन कि म भन्दा यो माथि छ, तपाईँ मभन्दा माथि हुनुहुन्छ, जसले पर परबाट बसेर हेरिराख्नु भएको छ। त्यो श्रम संस्कृतिको साँच्चा सेना। म सबैलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, जाग्छ फेरि, जाग्छ पान्थर, अब जाग्छ, तर कसरी जाग्छ? त्यो आत्मविश्वास र बल तपाईँभित्र उत्पन्न हुनु जरुरी छ, तपाईँभित्र जन्मनु जरुरी छ। फेरि फेरि यो देशमा जेनजी, जेनवाई, जेनजेको नाममा कसैले पनि बलिदान दिन नपरोस्। हाम्रो अधिकार हामीले लडेर होइन, ढुङ्गा बोकेर माटो बोकेर बनाउन सक्नुपर्छ। अब यो देशको सभ्यता, यो देशको इतिहास र भूगोललाई हामीले ढुङ्गा र माटोले बनाएन भने विदेशको अनुदानले बन्दैन। अहिले प्रत्येक नागरिक नेपालीको थाप्लोमा 1 लाख रुपियाँ विदेशी ऋण छ, थाहा छ तपाईँहरूलाई? जसको नागरिकता बनिएको छैन उसको थाप्लोमा पनि 1 लाख रुपियाँ विदेशी ऋण छ। बच्चा जन्मिने बित्तिकै उसको थाप्लोमा 1 लाख रुपियाँ ऋण हुन्छ। यहाँ हामी त्यस्तो देशको नागरिक हौँ, हामीसँग के छैन? भूगोल छ, सभ्यता छ, संस्कृति छ, पानी छ, विवेकशील जनता छ भने हामीलाई सच्चा एउटा लिडरको खाँचो थियो। के हो हर्क साम्पाङ? त्यो पार्टी बन्नेछ श्रम संस्कृति। हाम्रो त यो पार्टी घोषणा पार्टी बनाउने हाम्रो त एजेन्डा पनि थिएन नि। तर अहिलेको नेपालको संविधान पार्टी नबनाई एक्लै सिङ्गो त्यो घरको मूलमा एउटा खाँबो गाडेको हुन्छ नि, त्यस्तो मात्रै हुँदो रहेछ क्या। पार्टी बनाउनै पर्ने खालको यहाँको विधान छ। त्यो भएर हर्क साम्पाङ अब एक्लै छैन, हर्क पथमा लागेर श्रम गर्ने सबै व्यक्तिहरू देशको श्रम सेना हुन्। र तपाईँलाई म आह्वान गर्न चाहन्छु, तपाईँले लगाएको टी-सर्ट यही हो तपाईँको पहिचान। हाम्रो झन्डा आउने छैन, हाम्रो पार्टीको झन्डा आउने छैन, हामी मुर्दाबादको नारा लाउने छैनौँ। हामी नारा लाउने छौँ त हामी हौ श्रमदाता, हामी हौ श्रम सेना, यो देश निर्माण गर्ने व्यक्ति। हाम्रो कसैलाई मुर्दाबाद, कसैलाई जिन्दाबाद, कसैलाई फलानुवाद भन्ने खालको नारा आउँदैन। हाम्रो मात्र जय श्रम संस्कृतिवाद हुन्छ, जय माटो हुन्छ।
छोराहरू दुई दुई भाइ छ।
र तपाईँलाई अवगत गराउन चाहन्छु, श्रम संस्कृति पार्टी आधिकारिक रूपमा निर्वाचन आयोगमा दर्ता भइसकेको छ। अब कमर कसो, एक एक व्यक्तिले हिम्मत राख्नु पनि मैले भने 1बाट 10 जोड्नुहोस् त, त्यो एक व्यक्तिले 10 जोड्ने, 10बाट 10 जोड्दै महाकालीदेखि तपाईँको चाहिँ टिस्टासम्म हामीले पर्खाल लाउन सकौँ न, देशको सिमाना कोर्न सकौँ न। यो देश बन्छ, अवश्य बन्छ, सबै कुरा छ यहाँ। तर हामीले देशको निम्ति एक दिन पनि पसिना बगाउन सकेनौँ, पसिना बगाएनौँ। यो देशको हरेक नागरिक भोकै बस्न सक्दैन, हरेक कुरा फल्छ यहाँ, हरेक कुरा उब्जिन्छ यहाँ, तर त्यसलाई संरक्षण गर्ने एउटा लिडर जन्मेन। अब आउँछ, अब जाग्छ पान्थर, अब जाग्छ फलेन, अब जाग्छ ताप्लेजुङ, अब जाग्छ तेह्रथुम। मलाई यो विश्वास छ। जाग्नुपर्छ युवाहरू, युवाहरूलाई जागाउनुपर्छ। र अर्को कुरा महत्त्वपूर्ण यो पनि कुरा भने मैले, परिवर्तन कसरी ल्याउने हुतुती छ, तर अब तपाईँसँग परिवर्तन ल्याउनको लागि के चाहियो? मतदाता पत्र बनाउनु भएको छ छैन? म भन्दैन मतदान पत्र बनाएर श्रम संस्कृति पार्टीलाई नै भोट लाउनुहोस् भन्दिनँ म, तर परिवर्तन ल्याउनु छ भने चाँडोभन्दा चाँडो भोट कार्ड बनाउनुहोस्। 16 वर्षदेखि माथिका बच्चा सबैले भोट कार्ड बनाउन पाउँछ। मैले अघि पनि भने, यसले गलत अर्थ नलगाओस्, यसले चुनावको प्रचार गर्यो। तपाईँले भोट बनाएपछि तपाईँले परिवर्तन ल्याउँछु भन्न चाहनुहुन्छ भने भोट कार्ड चाँडोभन्दा चाँडो बनाउनुहोस्। अब 10-12 दिन मात्रै छ है। र तपाईँले श्रम संस्कृतिको टी-सर्ट लगाइसकेपछि अनैतिक कामहरू गर्नुहुन्न, मादक पदार्थ सेवन गर्नुहुन्न। यदि तपाईँले कतै साथीभाइसँग गेट टु ग्यादरिङ गर्दै हुनुहुन्छ भने कृपया यसको अपमान नआउने गरी गर्नुहोस्। यसलाई खोलेर झोलामा राखिदिनुहोस्। र तपाईँले खाने बानी त सबैको हुन्छ, किराँतीको छोरो बलियो होइन, तर यो श्रमदानको टी-सर्टको अपमान हुने गरी यस्ता गतिविधि गर्नुभयो भने तपाईँलाई श्रमदाताले कारवाही गर्नेछ। त्यही भएर यो श्रमदानको टी-सर्ट पाइसकेपछि तपाईँले सचेतना अप्नाउनु पर्ने, तपाईँले चाहिँ धेरै कुराबाट सचेत रहनुपर्छ। यो टी-सर्ट चाहिँ तपाईँले श्रमदान गर्दा प्रयोग गर्नुहोस् अथवा राम्रो कामको लागि जाँदै हुनुहुन्छ भने प्रयोग गर्नुहोस्, तर विभिन्न किसिमका मादक पदार्थदेखि लिएर तपाईँको विभिन्न किसिमका अनैतिक काम गर्दाखेरि यो टी-सर्ट प्रयोग नगर्नुहोला। अब अहिले विभिन्न विभिन्न पालिका विभिन्न वडादेखि कहाँबाट तपाईँको टी-सर्ट श्रमदानको टी-सर्ट पाउने भन्दै हुनुहुन्छ। अब यो टी-सर्ट हामीले कसरी चाहिँ तपाईँहरू सामु पुर्याइराखेका छौँ, श्रमदाताले कसरी लगाइराखेका छ, हामीले आह्वान गरिराखेका छौँ विदेशमा बसेका साथीहरूलाई, लौ न श्रम संस्कृति पार्टीको विषयमा तपाईँको धारणा के छ, टी-सर्ट छपाउन सकिन्छ भनेर अलिअलि यसो भनौँ न भनेर साथीभाइहरूलाई हायर गुहार गरेर हामीले यो टी-सर्ट छपाइराखेका छौँ। तपाईँको साथी पनि विदेशमा छ भने 5000, 2000, 3000 जति दिन सक्छ तपाईँले फेदेनमा यो टी-सर्ट छपाउन सक्नुहुन्छ। तर टी-सर्ट कसरी छपाउने, यो लोगो कसरी बनाउने भन्ने होला, त्यो हामीसँग सम्पर्क गर्नुहोस्। तपाईँलाई हामी लोगो उपलब्ध गराइदिन्छौँ। तपाईँले टी-सर्ट यहीँ छपाएर यो चाहिँ तपाईँको श्रमदाताको टी-सर्टलाई व्यापक रूपमा तपाईँको गाउँ ठाउँमा पुर्याउन सक्नुहुन्छ। तपाईँले यहाँ जुन चाहिँ मञ्च आयोजक समितिहरू, तटस्थ समितिहरू बनेको साथीहरूसँग सम्पर्क गर्नुहोस्। उहाँहरूसँग हामी सल्लाह गरेर फेदिनको श्रमदाताहरूलाई कसरी टी-सर्ट उपलब्ध गराउन सकिन्छ चाँडोभन्दा चाँडो, त्यसको हामी व्यवस्था गर्नेछौँ। र अघि पनि मैले भने, अब जाग्छ पान्थर, अब जाग्छ फेदेन। सम्पूर्णलाई यही भन्दै, अहिले त नियमित श्रमदान गर्न सम्भव छ, असम्भव छैन। अहिले त असम्भव नै होला। परिवार तपाईँको विभिन्न समाज गाउँ हेर्नुपर्ने हुन्छ, तर शनिबारको एक दिन चाहिँ तपाईँहरूले बृहत श्रमदान सुरु गर्नुहोस् फेदेनको वरिपरि। तपाईँहरूलाई सहयोग गर्नुपर्ने सहयोग हामी केन्द्रबाट प्रयास गर्छौँ, कतिसम्म गर्न सकिन्छ। धरानपछि अहिले सबैभन्दा ठुलो श्रमदान काठमाडौँमा चल्छ, त्यो श्रमदाता जितेन बान्ताले खडा गरेको हो। त्यहाँबाट 77 जिल्लाबाट ठुलो म्यासेज गइराखेको छ अहिले। अब फेदेनले पनि त्यही काम गरोस्। तपाईँसँग मोबाइल छ, तपाईँलाई कसैले भिडियो खिचेर भाइरल गरिदिन्छ कि भन्ने प्रविधि गयो। अब तपाईँको मोबाइलको सही सदुपयोग गर्नुहोस् त, तपाईँ आफै तपाईँको प्रचार गर्ने व्यक्ति। आजको भिडियो बटन फेसबुकबाट हाल्नुहोस् त, टिकटकबाट हाल्नुहोस् त, तपाईँ आफैले तपाईँ 20-25 हजार लाखको मोबाइल बोक्ने अनि मिडिया खोजेर हिँडेर हो, तपाईँ आफै आफ्नो प्रचार गर्न सक्नुहुन्छ। आजको कार्यक्रमको प्रचारक तपाईँ आफै हो, हो कि होइन? अनि नेट छ, वाइफाई छ, महँगो मोबाइल छ, अनि किन पछि पर्ने? Let's do that. You can do it. Nothing is impossible. We got together. Anything is possible. Then why? त्यसो भने किन? हौ लु, तुम्बाहरू तातिनुपर्छ है, तातिनुपर्छ है, यसरी हुँदैन है तुम्बाहरू। यति चाहिँ मैले तपाईँलाई सामाजिक सञ्जालको बारेमा जानकारी दिएँ। तपाईँले व्यापक रूपमा तपाईँको फेसबुकबाट यो प्रचार गर्नुहोस्। र यति भन्दै जितेन बान्तावालाई कुनै पनि समय पान्थरले सम्झिन्छ, फेदेनले सम्झिन्छ भने सधैँ तयार छ। अब कतिले त जितेन बान्तावा भोजपुरको हो कि भन्ने पनि गरिरहेको रहेछ, तर होइन, जितेन बान्तावा चाहिँ पान्थर ओएमको हो, याङबाट 3 है। यति भन्दै हरेक हप्ता तपाईँले श्रमदानमा बृहत उपस्थिति जनाउने प्रयास गर्नुहोस्। तपाईँको साथमा सिङ्गो देश आउनेछ, सिङ्गो सङ्गठन, सिङ्गो पार्टी तपाईँको पक्षमा छ। यति भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हवस् त, सेवा रो सेवा, नमस्कार।
अनुसार उहाँहरूलाई अलिकति तपाईँले समय दिनु होला, किनभने उहाँले अलिक टाढोबाट आउनुहुन्छ। त्यसै गरी उहाँलाई अलिकति मेरो यहाँका जति पनि हाम्रा फिदिम बजारका यहाँ पाँचथरका साथीहरूले उहाँलाई भोलिन्टियर साथीहरूले उहाँलाई कृपा गरी अगाडि ल्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सर्वप्रथम यहाँ अहिलेसम्म तपाईँहरूको अमूल्य समय दिएर उपस्थित फिदिम पाँचथरका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु म सत्य घले गुरुङकोबाट। र यहाँ धेरै मात्रामा देखिरहेको छौँ हामी अघिदेखि कन्टिन्यू यहाँ महाअभियानमा, हाम्रो श्रमदाता महाअभियानमा जोडिनुको लागि इच्छुक हुनुले यहाँ आएर अगाडि माटोको माटोको टिका लाएर तपाईँहरू हामी सबै एउटा श्रमदाता परिवार भएको छौँ। यति खुसी लागेछ मलाई यो धरानबाट आएर यहाँ तपाईँहरूको माटो, यो यति सुन्दर ठाउँ पास्तर, त्यही भएर यो सुन्दर ठाउँमा सुन्दर मान्छेहरूसँग भेट हुँदा पनि यति खुसी लागिरहेछ। र हामी सबै मिलेर अब श्रमदान मार्फत श्रम गरेर उत्पादन र निर्माणमा लागेर पक्कै पनि हामी यो परिवर्तन, आमूल परिवर्तन गर्नेछौँ। हेर्दिनँ म अरू घाँस, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। त्यसै गरी अब यो फिदिम बजार पाँचथरमा पनि तपाईँहरू अब जाग्नुपर्छ र हामीसम्म जस जसले आज यो माटोको कसम खाएर हामी श्रमदाता एउटा परिवार भएको छ, तपाईँहरू मिलेर यो देशमा ठुल्ठुलो काम गर्नेछौँ। र पक्कै पनि तपाईँले धरानमा देख्नु भएको छ, हामीले विभिन्न खानेपानीका अभियानहरू चलाए। हर्क साम्पाङज्यूको नेतृत्वमा हामीले कोका अभियान, जुन गोरा भन्दा पनि अलि अनौठो सुन्नु होला, खैरे के भन्छ विदेशीहरूले पनि आँट नगरेको कोका अभियान हामीले लाए, उहाँले पनि हार खाएको। यो तपाईँले धरानमा जानु होला, इतिहासमा उहाँले डिपिआर गरेर फेल खाएको, उहाँले हरिस खाएको हर्क साम्पाङको नेतृत्वमा श्रमदाता टिमले कोकाको पानी 42 किलोमिटर टाढोबाट ल्याएर अहिले त्यहाँ निःशुल्क, फेरि बत्तीबाट होइन, त्यो बत्तीबाट चल्दैन, त्यहाँ निःशुल्क पानी त्योबाट निःशुल्क आउँछ, त्यसको कुनै बत्तीको बिल आउँदैन। त्यस्तो खालको खानेपानीको हामीले अभियान चलाएर गरेछौँ। यहाँ जुन ठाउँमा हामी आज उभिएका छौँ, यो ग्राउन्ड, फुटबल ग्राउन्ड, यहाँ पनि मैले सुने, यहाँ साथीहरूले भन्दै थिए श्रमदान मार्फत यहाँ यो ग्राउन्ड बनाए, मलाई खुसी लाग्यो। तपाईँलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। र अर्कोचोटि आउँदा यहाँ पक्कै दुबो जति फुलाउँ, यहाँ राम्रो झन् यो ठाउँलाई राम्रो गरौँ, अरूको आश नहेरौँ। हामीले अरू वर्षौँसम्म आश हेर्दै बसे, हामीले मिलेर अब श्रम गर्नुपर्छ, उत्पादन निर्माणमा जोड्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीले मिलेर भोलिका दिन निःशुल्क यातायात, निःशुल्क स्वास्थ्यको पनि हामीले परिकल्पना गरेछौँ। श्रम संस्कृतिले त सपना देखेछ। यहाँ पाँचथरबाट तपाईँहरू अन्य ठाउँ जाँदा, धनकुटा धरान जाँदा पछि यस्तो समय आओस्, यस्तो हामीले परिकल्पना गर्नुहोस् न, गाडी चढ्दा पनि पैसा नलागोस्। यहाँबाट बोलेर म अघि नै देखिरहेको थिएँ, निकै कचाकच मान्छे, कचाकच, भाडा कति तिर्या होला, त्यो भाडा नतिर्ने हामी बनाउन सक्छौँ। अब तपाईँले सोच्नु होला फेरि यो के भन्दैछ, यो श्रम संस्कृतिको प्रवक्ता, केन्द्रीय प्रवक्ता आएर के के भन्दैछ। तर हामीले सोचेको नसोचेको हामीले भिजन तपाईँले नसोचेको हामीले गर्नु सक्छौँ। त्यही भएर निःशुल्क हामीले यातायात, निःशुल्क, तपाईँ हामी भोलि हस्पिटल जाउँ त्यहाँ पैसा नलाग्ने, तपाईँले बोर्डिङ स्कुल जाउँ न पैसा नलाग्ने, त्यो खालको हामी बनाउन सक्छौँ। त्यसको लागि सबैजना इमान्दार, हर्क साम्पाङ जस्तो मान्छे इमान्दार नेतृत्व तपाईँले चयन गर्नुपर्छ। उहाँलाई यो ठाउँमा जसै तपाईँले साथ सपोर्ट दिएर आउने समयमा पक्कै पनि प्रधानमन्त्री जस्तो ठाउँमा तपाईँले पुगाउनु हुन्छ भने पक्कै पनि त्यो हामीले निःशुल्क स्वास्थ्य, निःशुल्क यातायातको जुन हामीले सपना देखेको छ त्यो साकार हुनेछ। पुऱ्याउने हो त हर्क साम्पाङलाई प्रधानमन्त्रीमा। ल धन्यवाद। यति तपाईँहरूको यति भित्रबाट आवाज आएको छ भने पक्कै पनि अलिक खुसी लागेको छ। र पक्कै पनि हामी अब अन्य पार्टीहरूलाई पनि दोष नदिउँ, यहाँ एमाले, माओवादी, काङ्ग्रेसहरूलाई पनि गाली नगरौँ। यतापट्टि हेरेर एमाले, काङ्ग्रेस उहाँहरूमा पनि आफ्नै काकाहरू हुन्छ, आफ्नै भाइ बहिनीहरू हुन्छ। त्यसै गरी हामी सबै नेपाली, उहाँहरू पनि नेपाली। त्यसैले उहाँलाई पनि अबदेखि जो जो आज यहाँ माटोको टिका लगाएर श्रम संस्कृतिमा आबद्ध हुनुहुन्छ, तपाईँले कहिले पनि अन्य पार्टीको साथीहरूलाई गाली नगर्नु होला। उहाँले गरिरहेको छ हामीलाई, तर हामीले तपाईँले काम गर्नु होला। जसरी यो ग्राउन्डलाई मैले अघि नै भने, यो ग्राउन्डलाई झन् सुन्दर बनाउनु होला। पाँचथरमा केही न केही श्रमदान अभियान चलाएर यहाँका अभियान कामहरू गर्दै गर्नु होला। हामी कामले जवाब दिनेछौँ, तर कसैलाई पनि हामीले गाली गलोच कसैलाई पनि नगरिदिनु होला। र म धेरै यहाँ समय लिनु चाहेन, मैले अघि नै भने जस्तो धेरै टाढाबाट हाम्रो पाहुनाहरू आउनु भएको छ। फागुनन्द गाउँपालिकाबाट विशेष धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू एक मुष्ट ठुलो सङ्ख्यामा हाम्रो श्रम संस्कृति अभियानमा जोडिन चाहनुहुन्छ, उहाँहरूलाई अगाडि ल्याइदिनु होला। म धेरै समय यहाँ लिनु चाहेन। जतिजना यहाँ स्वयंसेवक हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु। जति हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीयदेखि लिएर सबै हाम्रो साथीहरू खटिराख्नु भएको छ। फेरि यो हाम्रो विशेष छ, यो हाम्रो विशेष छ। केन्द्रीय जति सदस्य हुनुहुन्छ कोही पनि यहाँ बस्दैन, म पनि आएदेखि कहिले बसेको छैन। हाम्रो जति छ सबभन्दा बढी खट्ने पर्छ। त्यही भएर जो भोलि यहाँ फिदिम बजार पाँचथरबाट पनि जो अगुवा हुनुहुन्छ, नेतृत्व हुन्छ, एउटा कुरा अघि नै पनि आइसकेछ, तपाईँले सबभन्दा बढी काम गर्नुपर्छ, तपाईँले सबभन्दा बढी श्रम गर्नुपर्छ, तपाईँले सबभन्दा बढी श्रमदान गर्नुपर्छ। त्यसैले गर्दा यो पार्टीमा कोही पनि नेता छैन, कोही पनि कार्यकर्ता छैन, हामी सबै श्रमदाता हुनेछौँ र सबै कोही केही साथीहरू चाहिँ अगुवा श्रमदाता हुनेछु। त्यसै गरी अगुवा श्रमदाताहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँले काम गर्नुहोला। र त्यसै गरी अब तपाईँले फेरि भन्नुहोला किन धेरै पार्टीहरू त किन यो श्रम आए, श्रम संस्कृति आए? त्यसै गरेर श्रम संस्कृति भने एउटा काम गर्ने कल्चर हो, काम गर्ने संस्कृति हो। हामी सबै नेपालीलाई, जति अल्छी नेपालीलाई मिलेर काम गरौँ, उत्पादन र निर्माणमा जोड दिउँ। किनभने हाम्रो युवा दिनदिनै युवा बाहिर गइरहेछ, तपाईँलाई थाहै छ। उता भारतमा गयो, भारतको लाउरे गयो, पाकिस्तानले मारिरहेछ, उता खाडीमा गयो श्रम शोषणमा परिरहेछ, उता इजरायल गयो। अस्ति एउटा भर्खर भाइ हेर्नु होला पढ्नु गएको थियो। यस्तो हाम्रो नेपालको जस्तो ठाउँमा, कृषि प्रधान देशमा यस्तो ठाउँमा उहाँले कृषि नपढेर इजरायल जस्तो ठाउँमा गएर एक महिनामा उहाँ बितेर आउनुभयो। त्यसै गर्दा नेपाली युवा, हाम्रो युवा कहाँ जान्छ त? इन्डियामा गयो पाकिस्तानको गोलीले मरिरहेछ, इजरायल गयो हमासको गोलीले मरिरहेछ, तपाईँको खाडी गयो श्रम शोषणले मरिरहेछ। त्यसै गर्दा तपाईँहरू जति गयो, जति पनि ब्रिटिस लाउरेमा पनि हामीले देखिरहेको छौँ, अफगान लगायत धेरै ठाउँमा हाम्रो कति नेपाली दाजुहरूले शहीद हुनु पर्यो। त्यसै गरी नेपालमा पनि सरकारसँग जागिर माग्दा कोरिया जानुपर्छ भनेर युवाहरू हाम्रो आन्दोलन गर्दा बिते, तपाईँलाई थाहै छ, गोली लागेर। त्यसै गर्दा अहिले पछिल्लो समय जेन्जीमा पनि हाम्रो युवाहरू भाइ बहिनीहरू शहीद हुनु पर्यो। तर हाम्रो कल्चरले, श्रम संस्कृतिले अब चाहिँ के भन्दैछ भने यो माटोले अब रगत मागेछन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले बुझ्नु होला, यो माटोले अब रगत होइन पसिना मागेछ। त्यसै गरी पसिना बगाउनु होला, सबै मिलेर श्रम बनाऊ, सबै मिलेर श्रम गरौँ। यो पाँचथरमा धेरै उत्पादन हुने रहेछ, मैले देखेँ यहाँका कागतीदेखि आलुदेखि लिएर धेरै उत्पादन हुनेछ। यति धेरै हामी आलु कागती फलाउँ कि मान्छे नि यहाँ फालाफालो, धरानमा फालाफालो, कसले खानोस् भन्ने मतलब नगर्नु होला। किनभने हामीले धरानमा यति धेरै बिरुवा रोपेको थियो कि हाम्रो हर्क साम्पाङज्यूको भिजनमा हामीले त बाँदरहरू जङ्गलमा खाओस्, सहरतिर नपसेर बाँदरको लागि हामी बिरुवा रोपिरहेको छौँ धरानमा। त्यसै गरी पाँचथरमा तपाईँले यति धेरै उत्पादन गर्नुहोस् कि श्रम संस्कृतिको भनेको यसको कतिले हामीलाई सोध्नुहुन्छ श्रम संस्कृतिको एजेन्डा के हो, यसको विधान के हो, घोषणापत्र के हो? हामी तपाईँलाई भन्न चाहन्छु यसको भनेको काम गर्ने र उत्पादन र निर्माणमा जोड दिने। त्यसै गरी म अब धेरै समय लिन चाहेन। अन्तमा सबै स्वयंसेवकलाई धन्यवाद, तपाईँको पत्रकारज्यूलाई धन्यवाद, हाम्रो क्युआरटी टिमका साथीहरू धरानबाट आइराख्नु भएको छ र फिदिम बजारका स्वयंसेवकलाई धन्यवाद, प्रहरी सरहरूलाई पनि धन्यवाद। उहाँहरू 24 घन्टा खटिराख्नु भएको छ यो देशको सुरक्षा शान्तिको लागि। उहाँहरूको बिना हामीले एउटा शान्ति, एउटा समाजको परिकल्पना गर्नु सक्दैन। प्रहरी हाम्रो जति पनि एपिएफदेखि लिएर जनपद, ट्राफिक सबैलाई म सम्झिन चाहन्छु। र यति भन्दै मेरो छोटो यहाँ भनाइ यहीँ राख्न चाहन्छु र जय श्रमदान।
भोट बेच्नु हुँदैन है पैसामा। एक छाक मिठो अथवा एक महिना पुग्ने गरी तिमीलाई मिठो लाउन खान किनिदिन सक्छन् ती पापिष्ट देश बेचुवाहरूले, तर तिमी नबेच्नु है। तिम्रो एक भोटको कारण, तिम्रो एक भोटको कारण भ्रष्टाचारी नेताहरूले यो देश बेच्न सक्छन्, तिम्रो छोराछोरीको भविष्य बेचिदिन सक्छन् र तिनका तीन पुस्तालाई पुग्ने सम्पत्ति जोड्नेछन्। तिम्रा छोराछोरी अरूको देशमा नोकर हुन पुग्नेछन्, कुटाई हेपाई सहन बाध्य हुनेछन्, अझ दुश्मन लागे मारिनेछन्। परदेशमा तिम्रा सन्तान अनि नेपालीको हातमा मृत शरीर तिम्रो सन्तानको पर्नेछ। तर तिमीले दिएको एक भोटले ती नेता बनाउँदा मातिएर चिल्लो गाडीमा हुर्किरहँदा बाटोमा तिमी रोडमा तिमी रोड क्रस गर्दैछौ भने तिमीलाई कुकुरसरी ठानेर ठोकिदिनेछन्, मारिदिनेछन्। ती पापिष्टहरूलाई कानुन लाग्ने छैन। कानुन आँखा भएको अन्ध छ, कान भएको बहिरो छ। धनी धनाढ्य भ्रष्टाचारीलाई पक्रन सक्दैन, थरथर काम्छ। तर हर्क साम्पाङको चुनाव चिन्ह माटोलाई भोट दियौ भने तिमीलाई त केही दिन सक्दैनन् हर्क साम्पाङले, उल्टै यो देशको लागि तिम्रो पसिना माग्छन्। तर त्यही पसिनाको निम्ति, त्यही पसिनाको कारण तिम्रो सन्तानलाई बचाई, तिमीलाई बचाई, तिम्रो यो देशलाई बचाई तिम्रो सन्ततिलाई धनी र सुखी बनाइदिनेछन्। रगतले होइन, पसिनाले, अल्छी होइन, जाँगरिलो कुलतमा होइन, तिम्रो सन्तान श्रम लतमा लाग्नेछन्। रोगी होइन, तिम्रो सन्तान निरोगी बनाइदिनेछन्। जय हर्कपत, जय माटो, जय देश। धन्यवाद।